नमस्कार दर्शक, यहाँलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नको लागि श्रम संस्कृति पार्टीका संस्थापक उपाध्यक्ष र आविष्कार डाक्टर देवराज लामा हुनुहुन्छ। देवराज सर नमस्कार। हजुर आराम हुनुहुन्छ?
नमस्कार।
हजुर
आरामै छु भन्नु पर्ला,
अहिले अब पार्टीको काम कार्यहरू अगाडि बढिराख्नु भएको छ होइन त?
बढिरहेछ।
अब मैले यहीँदेखि सुरु गरेँ। अब तपाईँ पार्टीको संस्थापक उपाध्यक्ष, राजनीतिक विश्लेषक, आविष्कार, धेरै लामो समयदेखि पार्टीमा काम गर्दै, पार्टी चलाउँदै, राजनीति गर्दै धेरै उत्ताप चढाव, जेल नेल भोगेर आएको व्यक्ति हुनुहुन्छ।
हजुर
अब श्रम संस्कृति पार्टीलाई पनि अगाडि बढाउने भनेर चाहिँ अब यहाँले पनि कम्मर कसेर लाग्नुभएको छ। पार्टी दर्तादेखि लिएर विभिन्न प्रक्रियाहरू यहाँले अगाडि बढाउनको लागि दर्ता गर्नमा ठुलो हात छ यहाँको, होइन?
हजुर।
ठुलो हात छ, ठुलो सङ्घर्ष छ। अहिले अब के छ, श्रम संस्कृति पार्टीमा धेरै व्यक्तिहरू कतिपय निराश भएको देखिन्छ, कतिपयका भित्र नै धेरै खिचडी पाकिराखेको भन्ने चाहिँ बाहिर माहौलतिर हल्ला पनि आएको छ। यो सत्य तथ्य के हो त हजुर?
यसो हो, पहिलो कुरो त यसमा तिनवटा कुराहरू छन्। पहिलो कुरो के भनेदेखि हामीले अब तपाईँको पार्टीको विधान भयो होइन, हो असन्तुष्टि हुनु पनि स्वाभाविक हो। पहिलो कुरो त अब राजनीतिक दस्तावेज चाहिन्छ, कुनै पनि पार्टीमा भिजन, मिसन र डेस्टिनेसनको कुरा आउँछ। अब राजनीति भनेपछि कुटनीति हुन्छ, रणनीति हुन्छ, कार्यनीति हुन्छ, कार्यदिशा हुन्छ, कार्यशैली हुन्छ।
हजुर
यी कुराहरू नमिल्दाखेरि अथवा चेन अफ कमान्ड र त्यसै गरेर तपाईँको चाहिँ कमन कन्ट्रोल कम्युनिकेसन नमिल्दा पनि के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ पार्टीमा साथीभाइहरू अथवा नेता कार्यकर्तामा अलिकति नैराश्यता देख्नु स्वाभाविक हो। त्यसको लागि प्रशिक्षणहरू चाहिन्छ।
हजुर
अनि अर्को चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई जिम्मेवारी र कार्यगत क्षेत्रहरू चाहिन्छ, जसले गर्दा चाहिँ तपाईँको चाहिँ पार्टीमा भएका चाहिँ नेता कार्यकर्ताहरू चाहिँ एकदम सुचारू रूपमा श्रम गर्नको लागि, श्रम त प्रत्येक शनिबार हामीले गरिरहेछौँ, त्यो हामीले चाहिँ तपाईँको चाहिँ क्यालेन्डरमै राखेको भन्दा पनि हुन्छ।
हजुर हजुर
अब श्रम मात्रै गरेर भएन नि त होइन, त्यसलाई उत्पादनसँग जोड्नु पर्यो।
भएन। हजुर
हो, हामीले गरेका छौँ गरिब गुर्बाको अथवा दिनदुखीको, जो प्राकृतिक प्रकोपमा पर्नेहरूको चाहिँ तपाईँको चाहिँ जसको घरबार विहीन छ नि, त्यस्तालाई हामीले घर पनि बनाएर दिएका छौँ।
हजुर
जस्तो तपाईँको चाहिँ इलामको चुलाचुली भयो, झापाको चाहिँ अब तपाईँको चाहिँ अर्जुन धारा र अनि तपाईँको चाहिँ बुद्ध शान्तिमा नि होला सायद होइन, त्यसै गरेर मोरङमा लेटाङमा, अनि त्यसै गरेर तपाईँको चाहिँ लक्ष्मी मार्गमा, त्यसै गरेर धरानतिर होइन, त्यसै गरेर तपाईँको चाहिँ मकवानपुरमा लगायत तपाईँको चाहिँ हामीले सम्भव भएसम्म विभिन्न जिल्लाहरूमा तपाईँको चाहिँ यसरी चाहिँ घर निर्माण गरेर हस्तान्तरण कार्यक्रम पनि गरेका छौँ।
हजुर हजुर
अनि त्यसको सँगसँगै हामीले अब जो चाहिँ अनाथ छ, टुरा छन्, जो एकल महिला छ, तिनको लागि पनि हामीले सकेको हाम्रो श्रमदाता जो तपाईँको चाहिँ विदेशमा हुनुहुन्छ, ऊ सहयोगी हातहरू र सहयोगी मन भएकाहरूले चाहिँ ठुलो सहयोग गरेका छ, उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
र अनि हाम्रोमा त्यसो गर्दा गर्दै पनि तपाईँ के हुन्छ भन्दाखेरि राजनीतिक पार्टीलाई अगाडि लानको लागि नेतृत्वदेखि लिएर तपाईँको पदाधिकारीहरू पनि तपाईँको राजनीतिक संरचना बुझेको हुनुपर्छ।
हजुर
अब हामी नयाँ भएको हुनाले सबैले बुझेका छन् भन्ने छैन त्यसमा। त्यो कारणले गर्दा एउटा सिस्टममा नचल्दाखेरि कतै के हो कि भन्ने अलिकति नैराश्यता हुनु स्वाभाविक हो। तर तपाईँको च्यानलबाट चाहिँ म के भन्न चाहन्छु भनेदेखि तपाईँहरू निराश नहुनुहोस् होइन। अरू पार्टीमा तपाईँको चाहिँ मूल्याङ्कन भयो भएन त्यो मलाई तपाईँको चाहिँ कतिपय त थाहा नै छ।
हजुर
त्यहाँ चाहिँ तपाईँको चाहिँ मरुन्जेल गर्ने, पार्टी पङ्क्तिमा तपाईँको काम गर्नेहरू, पार्टीको हितमा बोल्नेहरू र तपाईँको चाहिँ सङ्घर्ष गर्नेहरूले तपाईँको त्यहाँ चान्स नपाइरहेको छ। तर यो पार्टीमा चाहिँ अघि पछि सबैले पाउँछन् हो। सुरुमा श्रमदान गर्नेहरूले धेरैले जिम्मेवारी पाएका छैनन्, भोलिको दिनहरूमा चाहिँ तपाईँको त्यो जिम्मेवारी पनि दिँदै लैजाने भन्ने चाहिँ हामीले नेतृत्वलाई पनि भनेका छौँ र हामीले पदाधिकारीको बैठकमा पनि त्यो कुरा राखेका छौँ।
हजुर
भोलि केन्द्रीय समितिबाट पनि तपाईँको चाहिँ पारित गरेर यो यो विषयमा यसरी जानुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ तपाईँको विधान अनुसार अनि हाम्रो चाहिँ अवधारणा अनुसार अथवा तपाईँको चाहिँ हाम्रो अध्यक्ष हर्क साम्पाङले ल्याउनु भएको जुन हर्कवाद छ, प्रकृति, संस्कृति र तपाईँको प्रविधि, यो तिनटाको चाहिँ तपाईँको संयोजनमा तिनटालाई मिलाएर हामी अगाडि बढ्नको लागि आजको जमानामा त तपाईँ के भनेदेखि प्रकृतिले दिएको प्रदत्त अथवा प्राकृतिक स्रोत साधनको सही पहिचान र परिचालन गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
अनि त्यसमा तपाईँको चाहिँ यो विभिन्न धार्मिकदेखि लिएर विभिन्न संस्कार संस्कृति अहिले तपाईँको एक किसिमले भन्ने भने सभ्य समाजमा त्यो संस्कृति हुन्छ। राम्रो कुरा गर्दै गयो भने कुनै पनि कुरालाई चाहिँ राम्रो तरिकाले लग्यो भने त्यो संस्कृति हुन्छ। अब त्यसलाई नै तपाईँको गलत ढङ्गले लग्यो भने विकृति हुन्छ। विकृति म्याक्सिमम् बढिरहेको छ नेपालमा विकासको नाममा नि।
विकासनामा।
यो तपाईँको चाहिँ डिजिटलदेखि लिएर विभिन्न उसमा पनि विकृति बढेको हुनाले यसलाई फेरि पनि हामीले सुसंस्कारमा लानुपर्छ, संस्कृतिमा लानुपर्छ र हाम्रो संस्कार संस्कृतिलाई चाहिँ मान्दै र धान्दै आएको पिता पुर्खादेखि मानिआएका कुरालाई पनि हामीले प्रमोट गर्दै जानुपर्छ। त्यो पनि तपाईँको टुरिज्ममा प्रमोट गर्नुपर्छ भन्ने मेरो मान्यता हो। र प्रविधि भनेको त अहिले त सबै प्रविधि नै युक्त छ, तर प्रविधिलाई सही ढङ्गले चाहिँ प्रयोग गरेर हामी उत्पादनमा जाउँ।
के
श्रमको सँगसँगै उत्पादनमा जानुपर्छ, उद्योग धन्दा खोल्नु पर्यो, अर्थ आय आर्जन गर्नु पर्यो। अर्थ उपार्जन भइसकेपछि भोलि देश विकास गर्न, समाज विकास गर्न अथवा कुनै पनि विकास लगानी गर्नलाई सजिलो हुन्छ नि त, अर्थ नै हो।
हो।
पहिलो कुरो अर्थ आउने कुराहरू के के छन् त भन्दा नेपालमा तपाईँको 7-8 वटा छ। प्राकृतिक स्रोत र साधनलाई हामीले सही तरिकाले प्रयोग गऱ्यौँ। जस्तो तपाईँको चाहिँ हिमाललाई हामीले चाहिँ सही तरिकाले चाहिँ तपाईँको टुरिज्म प्रमोट गरिदिउँ, अहिले जति छ त्यसलाई अझ प्रमोट गर्दै जाउँ। सांस्कृतिक रूपमा नि हामीले प्रमोट गरिदिउँ। हाम्रो यहाँ तपाईँको चाहिँ विविधता छ, विविधता र अनेकताको एकता हो नि त यो देश भनेको त।
हजुर।
अनि तपाईँको धार्मिक रूपमा पनि विभिन्न धर्म मान्य छ, संविधानमै तपाईँको चाहिँ 10वटा धर्म मान्य छ।
हजुर।
यो तपाईँको चाहिँ धार्मिक तपाईँको चाहिँ द्वन्द्व भन्दा नि सद्भावतिर जानु पर्यो। तपाईँको चाहिँ वास्तविक धर्म बुझ्नेले कहिले पनि द्वन्द्व गर्दैन, ऊ त शान्ति चाहने हो, भाइचारा चाहने हो, विश्व बन्धुत्व चाहने हो। त्यस कारणले त्यसरी चाहिँ तपाईँको चाहिँ यी तपाईँको चाहिँ के भन्छ भनेदेखि आधा उदी ज्ञान लिएकाहरू चाहिँ अर्ध ज्ञानम भयङ्करम हुन्छ क्या। जस्तो अहिले देखियो नि त केही ठाउँमा छिटपुट घटनाहरू, यिनले तपाईँको चाहिँ भौतिक क्षति पनि भयो, मानवीय क्षति पनि भयो नि।
भण्डार। हो।
त्यो चाहिँ तपाईँको कस्तो भने यी चाहिँ अन्धभक्तहरू, अतिवादीहरूले गर्ने हो। तर मलाई जहाँसम्म लाग्छ नेपालमा चाहिँ कुनै पनि धर्मको धर्मगुरुहरूले तपाईँको द्वन्द्व गर्नुपर्छ अनि सत्ता र शक्तिमा जानुपर्छ भन्ने चाहिँ मैले कुनै पनि देखेको छुइनँ।
देखाएको छैन।
र मैले आफैले तपाईँको चाहिँ बुद्धिज्मको चाहिँ थेसिस लेख्दै गर्दाखेरि र त्योभन्दा अगाडि मैले चाहिँ तपाईँको चाहिँ मुस्लिम समुदायको कुरान पढ्दा अथवा तपाईँको क्रिस्चियन समुदायको बाइबल पढ्दा अथवा तपाईँको चाहिँ यो सनातनीहरू, वैदिक सनातनीहरूको चाहिँ वेदहरू पढ्दा अथवा तपाईँको चाहिँ हिन्दू नै भनौँ एक किसिमको लागि, अनि हिन्दू धर्मको चाहिँ तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ उसमा हेर्दाखेरि तपाईँको चाहिँ त्यो गीताहरूमा कहीँ देखिँदैन है, एकदम राम्रो छ होइन।
हजुर।
जीवन कसरी चलाउने, जीवन र जगतलाई कसरी बुझ्ने, अझ बुद्धिज्ममा त त्योभन्दा नि बढी चाहिँ तपाईँको ऊ छ होइन।
बुझ्ने।
हामी शिलमा बस्नुपर्छ, समाधिमा जानुपर्छ र प्रज्ञा चित्तमा पुग्नुपर्छ, अनि इन्लाइटेन्ड हुन्छ, मुक्ति मार्ग अथवा मोक्ष मार्ग त त्यो हो नि त भनेर बुझेका छौँ।
पर्छ।
त्यो धर्महरूलाई तपाईँको चाहिँ नेपालमा तपाईँको सूचीकृत भएको 10वटा धर्महरूलाई चाहिँ टुरिज्म हबमा लैजाउँ न, टुरिज्मसँग जोडौँ।
जोडौँ।
अनि त्यस्तै गरेर तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको वन पैदावार छ, यी जङ्गलका चाहिँ काठपातहरूलाई फर्निचरमा परिणत गरौँ, बिक्री गरौँ।
भनौँ।
अहिले त फर्निचरको जमाना हो नि त, सबै घरमा तपाईँको चाहिँ फर्निचर, अहिले त मोडुलर किचन भन्ने छ नि, त्योदेखि लिएर आधुनिक तपाईँको चाहिँ अब बेडहरूदेखि लिएर सोफाहरू बनाउन सकिन्छ, त्यसलाई पनि हामीले सप्लाई गरौँ, त्यो पनि आय आर्जनको कुरा हुन्छन्।
हो। हो।
त्यस्तै जडीबुटी छ विभिन्न ठाउँमा नेपालको चाहिँ विभिन्न जिल्लाहरूमा अथवा तपाईँको सेन्टर पोइन्टहरूमा र त्यहाँ चाहिँ प्रशोधन केन्द्र खोलौँ। अनि हाम्रो त तपाईँको चाहिँ अहिले जति पनि रोगहरू छ नि, जटिल जटिल एकदमै डरलाग्दो रोगहरू निको हुने चाहिँ झारपात रहेछ नि त नेपालमै, त्यसलाई चाहिँ हामीले चिनौँ अनि त्यसलाई चाहिँ सही सदुपयोग गरौँ न, त्यसरी जाउँ।
हजुर। हवस्।
त्यसै गरेर तपाईँको चाहिँ अब यहाँ मिनरल्सहरू छ तपाईँको, यहाँ चाहिँ तपाईँको खनिज पदार्थहरू, त्यसको उत्खनन गरौँ अनि हामीलाई चाहिने तपाईँको चाहिँ हामीले प्रयोग गरौँ, भण्डारण गरौँ, उब्रेको तपाईँको बेचौँ त्यो पनि होइन।
गरौँ। बेचौँ।
त्यस्तै गरेर तपाईँको चाहिँ यो चाहिँ जलस्रोतमा त दोस्रो धनी हो नि त, यहाँ दोस्रो धनी भनिन्छ, यहाँ काठमाडौँमै पानीको चाहिँ काकाकुल छ होइन।
हो। अब तपाईँहरू नि यत्रो
त्यस कारण म सिद्ध्याएँ, त्यो तपाईँको चाहिँ जलस्रोतलाई चाहिँ सही सदुपयोग गरौँ। उता तपाईँको चाहिँ अब जस्तो डाक्टर हरिमान श्रेष्ठले नै तपाईँको चाहिँ 83,000 मेगावाट भनेको छ, हामीले 60,000 मात्रै चाहिँ उत्पादन गरौँ न, अहिलेलाई 25,000 मात्रै गरौँ।
गरौँ। गरौँ।
10,000 भनेको तपाईँको वर्षमा 10,000 मेगावाटले हामीले बिक्री गऱ्यौँ भनेदेखि 30 अरबभन्दा बढी चाहिँ डलरहरू चाहिँ खरबौँ डलर चाहिँ तपाईँको कमाइ हुन्छ।
कमाइ हुन्छ।
भनेपछि 60मा 10,000 हामी राखौँ होइन, 50,000 बेचौँ न।
बेचौँ न।
50,000 भनेर त 30 इन्टु त 5 गरौँ त होइन, 30 खरब इन्टु 50 तपाईँको चाहिँ 5 गर्ने हो भने त तपाईँको त्यो कता कता अथाह पैसा हुन्छ नि, खरबौँ अरबौँ खरबौँभन्दा पनि बढी निलतिर पुग्ला होइन।
अनि 5 कता खरबौँ खरबौँ भनिन्छ पुग्ला।
त्यस कारणले हामीले त्यसलाई सही सदुपयोग गर्दै जाउँ न, उत्पादन गर्दै जाउँ। त्यसै गरेर अनि हामीले सिँचाइ नहरहरूमा गरौँ। अब यो कृषि प्रधान देश हो, कृषि प्रधान देश भएपछि त जनतालाई चाहिँ समयमा मल बिउ दिउँ। अहिले तपाईँको मलको हाहाकार छ, बिउको हाहाकार छ। यस्तो बेला सरकार चाहिँ, सरकार भन्यो त अभिभावक हो नि त, अभिभावकको चाहिँ उसले चाहिँ भूमिका खेल्नु पर्यो।
हो।
त्यो खालको चाहिँ तपाईँको चाहिँ यदि खेलिदियो भनेदेखि अनि जनताले सुलभ तरिकाले हामी आत्मनिर्भरतामा पुग्छौँ, अनि हामी स्वाधीन हौँ। पहिलो कुरो त हामी स्वाधीन, दोस्रो आत्मनिर्भरता, तेस्रो भनेको तपाईँको चाहिँ राष्ट्रियताको कुरा आउँछ होइन, अनि स्वाभिमानको कुरा आउँछ।
हजुर। हजुर। कुरा आउँछ।
हामी आफैले उब्जनी गरेर हामीलाई नै पुग्छ प्रशस्त, किनभने तराईमा त्यत्रो बाँझो खेतहरू छ होइन, त्यहाँ खेती गरौँ।
छ।
हाम्रो तराईमा 3 बालीसम्म हुन्छ, तर नहर सिँचाइ हुनु पऱ्यो नि त, पानी हुनु पऱ्यो।
हुन्छ। पर्यो पर्यो।
त्यो उपलब्ध गराउने भने त सरकारले हो, अथवा स्थानीय सरकारले, प्रदेश सरकारले, यो तिनटै सरकार लायो भने त हामी त उब्जनी गर्न सक्छौँ नि, आत्मनिर्भरतामा पुग्छौँ।
हजुर।
अनि बिजुलीबाट तपाईँको चाहिँ त्यहीँबाट पैसा आउने भयो, फल तपाईँको चाहिँ यहाँ फलफुलको खेती गरिदिउँ, त्योबाट पनि पैसै आउने भयो।
पैसा आउने गरिदिउँ।
जङ्गलमा पनि फलफुल लगाइदिउँ, तपाईँको चाहिँ जङ्गली जनावरले त्यहीँ खाना पाउने भयो।
लगाइदिउँ। खाना पाउने।
त्यही खाना नपाएर त तपाईँको चाहिँ किसानको बाली खान्छन् होइन। खाना नपाएपछि त के गर्ने, तपाईँ हामीले खाना नपाएपछि त हामी पनि त लुट्नै तपाईँको चाहिँ अर्थात् कसैको चाहिँ खोसेर खानुपर्ने अवस्था आउँछ नि त होइन, त्यही हो नि त।
खानु पऱ्यो, भोक लागेपछि भोको पेट त भन्नु भयो।
त्यस कारणले गर्दाखेरि यी आदि कुरालाई चाहिँ ध्यानमा दिएर तपाईँको यो तिनटै सरकार चाहिँ तपाईँको चाहिँ एकदम यी आदि कुरालाई चाहिँ मध्यनजरमा राखेर सिरोपर गर्दै आत्मसात गर्दै अगाडि बढ्यौँ भने तपाईँको 6-7 वर्षमा यो देश त धनी भइहाल्छ नि त।
धन्यवाद। अब तपाईँहरूले अब यो भन्दै गर्दाखेरि अहिले मात्रै होइन, बारम्बार यो भन्दै आउनुभएको छ, देश र जनतालाई चाहिँ समृद्धिमा ल्याउनुपर्छ, जनतालाई रोजगारको वातावरण बनाउनुपर्छ, देश समृद्धि बनाउनुपर्छ भनेर चाहिँ यतिको लामो समयसम्म राजनीति गर्नुभयो।
हजुर हजुर हजुर। अनि त्यसको सँगसँगै तपाईँको सबैभन्दा ठुलो कुरो त्यति गरिसकेपछि तपाईँ त्योभन्दा अगाडि चाहिँ तपाईँको शिक्षा र स्वास्थ्य फ्री गरिदिउँ न। अहिले तपाईँको जति पनि सुन्नु न, जति पनि अभिभावकको टेन्सन नै तपाईँको बालबच्चा पढाउनु हो कि होइन, जति कमाए सबै बालबच्चामा गएको छ।
तर यहाँ त उल्टै शिक्षा र स्वास्थ्यमा उल्टै कर लगाइराखेको अवस्था छ। हो, त्यही बालबच्चामा गयो, स्वास्थ्यमा गयो,
अनि तपाईँको आफ्नो तपाईँको केही नभएको घर घरेटी बेचेर पनि बालबच्चालाई पढाउनु परेको छ होइन।
पढाउनु पऱ्यो।
अलिकति बिरामी भन्दै तपाईँ खेतै बेच्नुपर्ने, ऋणै काट्नुपर्ने अवस्था छ नि, त्यो फ्री गरिदिउँ न। त्यो त अरूबाट तपाईँको चाहिँ अहिले चाहिँ तपाईँको संसारमा सबैभन्दा बढी तपाईँको किसिमको र धेरै तपाईँको चाहिँ विषयमा चाहिँ ट्याक्स लिने देश नै नेपाल हो। त्यो तपाईँको चाहिँ त्यहाँबाट चाहिँ मुक्त गरौँ न। हामीभन्दा धेरै पछाडि भएको भुटानले तपाईँको शिक्षा र स्वास्थ्य फ्री छ त।
फेरि छ।
तपाईँको चाहिँ डक्टरले जाँचेको तपाईँको 24 घन्टाभित्र घर घरमा पुग्छ औषधि। अनि भनेपछि त्यस्ता कुरा त सिक्नु पऱ्यो नि त अरूबाट पनि होइन, हामीभन्दा पछाडि देशले पनि।
पऱ्यो। तर अब यो शिक्षा र स्वास्थ्य फ्री फ्री भनिन्छ, अब फ्री हुनको लागि फेरि अब सरकारमा पैसो पनि त हुनु पर्यो होला नि त, होइन र?
ए बाबा, पैसो तपाईँको चाहिँ यही राजस्व हेरौँ न कति उठेको छ। मैले तपाईँको चाहिँ वर्षमा तपाईँको चाहिँ लगभग तपाईँको चाहिँ 2500-3000 तिर्छु, मैले केही बिक्री गर्दाखेरि लाखौँ लाख कर तिरिरहेको छु।
तिरिराखेको छ।
भनेपछि त यहाँ त ठुल्ठुला व्यापारी छ, सबै तर मार्नेहरू छ, तपाईँको राजस्व छल्नेहरू छ। त्यसलाई सही तरिकाले चाहिँ अनुगमन र नियमन गरौँ त। नेपालमा कति होटल छ भन्नुहोस् त? त्यो होटलको तपाईँको चाहिँ उनीहरूले तपाईँको चाहिँ यतातिर एग्रिमेन्ट चाहिँ के गर्छ भने महिनाको तपाईँको 1.5 लाख तिर्छ घरधनीलाई, तर यता चाहिँ तपाईँको चाहिँ महिनाको 50,000 दिन्छ, अनि 1 लाख त त्यहीँबाट चाहिँ तपाईँको घाटा खायो नि त।
गाह्रो आयो।
त्यस्ता तपाईँको चाहिँ यी चाहिँ तपाईँको चाहिँ यो राजस्व छली गर्नेहरूलाई नियमन गरौँ। अनि जग्गामा नि तपाईँको चाहिँ बिक्री वितरण गर्दाखेरि सही ढङ्गले गरेकै छैन। त्यहाँ चाहिँ अब तपाईँको बाटै भएकोलाई पनि नभएको भनेर पास गरिरहेको छ।
अब यहाँ त जग्गाकै कुरो
यी आदि कुराहरूलाई हेर्नु पऱ्यो नि।
पास गरिरहेको छ।
अनि त्यस्तै गरेर तपाईँको चाहिँ अहिले हामीले त दोहोरो तेह्रो पनि ट्याक्स तिरिरहेको छौँ नि त। तपाईँको हामीले केमा चाहिँ तिरेको छैनौँ? तपाईँको हामीले दिशा पिसा गरेकोदेखि लिएर तपाईँ पानी खाएदेखि लिएर अहिले बोल्दै गर्दा पनि हामीले ट्याक्स तिरिराखेको हुन्छौँ होइन।
हरेक कुरामा ट्याक्स तिरिराखेको छ। हो।
यी आदि कुरालाई त सही सदुपयोग। अनि जनताले चाहिँ के पायो त? खालि जनताले तिर्ने मात्रै, यो सरकारलाई पाल्ने, कर्मचारी पाल्ने, सेना पाल्ने, प्रहरी पाल्ने मात्रै हो त? पक्कै पनि होइन होला। जनताले पनि त केही पाउनु पऱ्यो नि त तिरे बापत।
पाउनु पऱ्यो अवश्य।
सुविधा के छ त? एउटा सिफारिस लिन जाँदाखेरि तपाईँको 3-4 दिन लाग्छ, र कतिपय तपाईँको दुर्गम जिल्लाहरूमा त तपाईँको आउनै 3-4 दिन लाग्छ, अनि जानु 3-4 दिन, अनि फेरि अर्को तपाईँको 3-4 दिन बस्नु भन्यो भने त होटलमा खानु पऱ्यो, बस्नु पऱ्यो, पैसा नहुन सक्छ।
लाउँछ, लाग्छ, पऱ्यो।
अनि नभएपछि अनि 2-4 हजार चाहिँ खर्च गरेर चाहिँ तपाईँको चाहिँ घुस खुवाएर चाहिँ तपाईँ नागरिकता बनाउनु पर्ने, सिफारिस बनाउनु पर्ने यो अवस्था छ नि त। त्यसको अन्त्य गरौँ न। तपाईँको चाहिँ यो कर उठेको चाहिँ सबै चाहिँ डिजिटलमा राखौँ त, अनि कति उठ्दो रहेछ, अनि पर्यटनबाट कति आउँदो रहेछ,
राखौँ त।
यहाँ त तपाईँको चाहिँ यी गाडी घोडा हेर्नु न, अहिले यो स्कुटरसम्म हेर्ने भन्दा करोडौँ छ।
छ।
त्यो करोडौँ तपाईँको त्यतिकै आएको हो र? 240% चाहिँ तपाईँको चाहिँ कर तिरेको छ।
कर लगाएछ। छ।
तपाईँको चाहिँ अब जर्मन अनि यता अमेरिका अथवा तपाईँको जापानबाट आएको त 440सम्म छ कर।
अनि
त्यो कर चाहिँ कहाँ गयो त? तपाईँको हरेक कुरामा तपाईँको चाहिँ जस्तो तपाईँको इन्धनै भनौँ न, यो पेट्रोल डिजल नै 60% त सरकारले उठाइरहेछ।
हजुर,
त्यो चाहिँ के गरिरहेछ त?
उठाइरहेछ।
दिनमा तपाईँको चाहिँ झन्डै झन्डै तपाईँको चाहिँ 15 लाख जति चाहिँ तपाईँको पेट्रोल डिजल मट्टीतेल बिक्री हुँदो रहेछ दिनमै।
लिटर 15 लाख लिटर।
अनि इन्टु गर्नुहोस् न 60%ले, अहिलेको मूल्यको 60%ले गर्नुहोस् त कति हुन्छ?
अनि अनि
अनि त्यो पैसा चाहिँ के गर्छ? अनि तपाईँको चाहिँ अनि एयरपोर्टमा सुन पक्रियो भन्छ, दुनियाँ सामान पक्रियो भन्छ, त्यो सामानको चाहिँ के गरिरहेछ त?
अनि
अब जनताले खोज्ने दिन आएछ, खोज्नुपर्छ। हामीले तिरेको तपाईँको कर चाहिँ सही सदुपयोग हुनु पर्यो।
हुनु पर्यो।
हाम्रो भनाइ, जनताको भनाइ त्यही हो र हामीले प्रतिपक्षको नाताले हामीले त्यो भनिरहेछौँ। र सरकार तपाईँको चुस्त दुरुस्त र तपाईँको तन्दुरुस्त हुनु पर्यो, अभिभावक जस्तो हुनु पर्यो, लुते सरकार हुनु भएन। योभन्दा अगाडिको सरकारलाई पनि त्यही भनेको, अहिलेको सरकारलाई पनि त्यही हो।
अब यो भन्दै गर्दाखेरि नि
हो, देशमा तपाईँको विभिन्न द्वन्द्वहरू, तपाईँको चाहिँ यी विभिन्न असन्तुष्टिहरू बढ्छन्, त्यसलाई समाधानको चाहिँ बाटो चाहिँ अवलम्बन गर्नु पर्यो।
यो भन्दै गर्दाखेरि नि अब यहीँ भ्रष्टाचारको कुरोहरू आयो, अनियमितताको कुरोहरू आयो होइन।
हजुर हजुर,
अब तपाईँहरूकै पार्टी अध्यक्ष माननीय हर्क साम्पाङज्यूले रोस्टमबाटै भन्नुभएको थियो, कहाँनिर भ्रष्टाचार भएको छ, कसले गरेको छ भ्रष्टाचार, ती भ्रष्टाचारी अपराधीहरूलाई कोर्रा हान्ने सिस्टम ल्याउँ, कानुन बनाउने ठाउँमा हामी छौँ, कानुन बनाउन, कोर्रा हानु, पक्रेर लाने, आज लाने, भोलि चाहिँ सुनपानले छर्किने अनि सेटिङमा लगेर छोडिदिने, अपराधीहरूलाई छोडेर हुन्छ भन्दाखेरि अहिले यो कोर्राको विषयलाई लिएर धेरै यहाँनिर टिका टिप्पणी भइरहेको अवस्था छ। यहाँ चाहिँ के भन्नुपर्छ कि कोर्रा हान्नै परेको हो त नेपाली जनतालाई?
हो यसो होइन।
भ्रष्टाचारी अपराधीलाई नेपालमा कोर्रा नहानिकन के यो अनियमितता, भ्रष्टाचारी अथवा यो अपराध निर्मूल नहुने हो त?
अब यो चाहिँ यो चाहिँ यस्तो रहेछ क्या, यो चाहिँ तपाईँको हिन्दीमा एउटा कहावत छ, लातोको भूत बातो से नै मान्ता भने जस्तै। अब यो अति नै भएपछि त हान्नु नै पर्ने हुन्छ। उहाँले ठिकै भन्नु, किनभने उहाँहरू त तपाईँ कानुन बनाउने ठाउँमा छ नि त, सांसद भने के त होइन, व्यवस्थापिकाको सदस्य हो कि होइन?
ए कोर्रा हान्नै पर्ने? छन्। हो हो
अनि त्यहाँ तपाईँको उहाँहरूले कानुन बनाउने हो नि त।
हो।
आखिरी कोर्रा हान्नु त ठुलो कुरो भएन नि त।
अँ
कोर्रा हानेपछि डराउँछ भने कोर्रै हान्नुपर्ने अवस्था आइसक्यो त।
अँ अँ
चोर्नेलाई तपाईँको चाहिँ पहिलोचोटि चोऱ्यो भनेदेखि उसलाई सम्झाइ बुझाइ पठाउँदा हुन्छ, दोस्रो चोटि तेस्रो चोटि भने पहिला एउटा अम्ला काटिदिने, त्यसपछि फेरि दोहोऱ्यायो भने अर्को गरेर पछि हातै काटिदिँदा नि हुन्छ नि त, के भएर होइन?
अँ अँ अँ
त्यो सिस्टम ल्याउन। तपाईँको चाहिँ जस्तो साउदीमा तपाईँको काखरा पाखा नगरिकन त्यहाँ त्यो तपाईँको राजाको छोरा राजकुमारलाई सुद्धा फाँसी दिएको होइन, त्यो खालको चाहिँ कानुन ल्याउन।
हो। अँ
तपाईँको अमेरिकामा तपाईँको चाहिँ मानव अधिकार वकालत गर्ने त अमेरिकन हो नि त, अमेरिकामै फाँसी छ, अनि नेपालले चाहिँ केले रोक्छ त?
हो छ। अँ
पहिला यहाँ पनि थियो त मृत्युदण्डहरू, त्यस्ता तपाईँको बलात्कारीहरू, तपाईँ खुन्डाका गर्नेहरू, तपाईँको चाहिँ जातीय सङ्घर्ष गर्नेहरू, तपाईँको चाहिँ यो धार्मिक तपाईँको द्वन्द्व गर्नेहरू, अति नै गर्नेहरू, छिटफुट होइन कि अति नै गर्ने, वंशै नाश गर्ने, सम्प्रदाय नाश गर्नेहरू चाहिँ त्यस्ता भेटा भने तिनीलाई चाहिँ तपाईँको चाहिँ मृत्युदण्डको चाहिँ एउटा चाहिँ तपाईँको कानुन बनाएर अगाडि बढ्दा भइहाल्यो त।
अँ अँ अति नै गर्नेहरू। अँ
बलात्कारी पनि त्यो सहनै नसक्ने, देख्नै नसक्ने, व्यक्त गर्नै नसक्ने, यो निर्मला, भगीरथ भट्ट होइन, तपाईँको चाहिँ शान्ति लामाहरू, सम्झना विकहरूलाई जुन गरेको छ नि, त्यस्ताहरूलाई त फाँसी दिनुपर्छ।
हजुर। अँ अँ अँ
मृत्युदण्डको कानुन बनाउँदा भइहाल्छ त। यो बनाएको सबै मान्छेले त नि, भगवान्ले बनाएको होइन होला, होइन?
हो, होइन होइन। अँ
अरू कुनै तपाईँको चाहिँ ग्रहबाट आएर बनाएको त होइन होला।
बनाएको त होइन होइन।
अनि यहीँ बनाउँदा भइहाल्यो त। यी त तपाईँ भ्रष्टाचारी घुसखोरीहरूलाई त पहिलो कुरो त यिनलाई चाहिँ तपाईँको चाहिँ कोर्ना हान्नुभन्दा पनि मृत्युदण्डतिर लैजाउँ न, अनि त्यहाँदेखि अनि त्यस पछाडि चाहिँ घट्छ कि होइन भने ए तपाईँको चाहिँ पक्रियो, अनि त्यहाँदेखि के के बहाना गरेर तपाईँ हस्पिटल जान्छन्, अनि त्यो हस्पिटलबाट छुटेर आउँछन्, अनि यिनले अनुभवै गर्दैन त, हिरासत बस्दै बस्दैन।
हजुर, अँ आउँछन्। अँ
हामी जस्तो तपाईँको चाहिँ 9.5 वर्ष जेल हामी त एकदम दुःखका साथ बसेको नि त।
हो,
तपाईँको हिरासतमा उपियाँ उरुस तपाईँको चाहिँ तपाईँको दुनियाँ ऊ हुन्छ, तपाईँको गन्दै गन्दा हुन्छ।
हुन्छ, कष्टकर जीवन हुन्छ। अँ
त्यो किन भन्दाखेरि फेरि फेरि अपराध नगरोस् भनेर। अब यिनीहरू हस्पिटल बसेपछि अनि तपाईँको चाहिँ त्यहाँ चाहिँ उनले चाहिँ अनुभव गर्न पाए त पाएन।
जेलमा अनुभव गर्नु पाएन।
अब ऊ त झन् हस्पिटलमा बस्न पाउँछ। फेरि अब तपाईँको चाहिँ अहिले तपाईँको 2-4 करोड गरेछ भने दोस्रोपल्ट तपाईँ त अरबौँ गर्छ, तेस्रोपल्ट त यो देशै बेच्न पनि उनीहरू तयार हुन्छ नि।
अँ अब फेरि यो भ्रष्टाचारीमा फेरि यो के छ भनेदेखि अब हिजैदेखि आएको नेपालको प्रचलनले भन्ने या कानुनै त्यस्तो हो, हिजोदेखि आएको अहिले पनि अब अहिले यो जेनजी सरकार जुन अब राजसभा सरकार आए पछि पनि अब भ्रष्टाचार गर्यो भनेर पक्राउ हुन्छ, सम्पत्ति शुद्धिकरणको लागि पक्राउ गरेको हुन्छ, विभिन्न भ्रष्टाचारले पक्रेको हुन्छ, अहिले राजसभा आएर पनि पक्रेको अवस्था छ। अब करोडौँ करोडौँ भ्रष्टाचार गरेको हुन्छ, अब 15-20 लाख 25-30 लाखमा छुट्छ।
उसले पऱ्यो भने हजारमा छुट्छ नि, त्यो सबै सेटिङ हो।
अनि हेर्नु
अब तपाईँको चाहिँ गरिबलाई चाहिँ तपाईँको चाहिँ करोडौँ हानिदिन्छ बिगो पनि, जसले तिर्नै सक्दैन।
बिगो तिर्नै सक्दैन, करोडौँको त उसको नाम पनि नसुनेको हुनसक्छ। अनि
जसले चाहिँ तपाईँको चाहिँ 15-20 करोड भन्दाखेरि ब्रिफकेसमा बोकेर आउँछ नि, त्यस्तोलाई चाहिँ 10-15 लाख मात्रै तपाईँको चाहिँ ढलोटी लिन्छ।
लड्नु
अनि भनेपछि हेर्नुहोस् त कति विभेद छ।
त्यो भनेदेखि त करोडौँ भ्रष्टाचार
अनि सरकारले भन्नु पऱ्यो कि तपाईँको चाहिँ सर्वोच्च अदालत र सरकारले भन्नु पऱ्यो कि यहाँ तिनवटा कानुन छ, धनीलाई छुट्टै छ, ठुलो बडालाई छुट्टै छ, व्यापारीलाई छुट्टै छ र सर्वसाधारणलाई मात्रै कानुन छ भनेर भन्नु पऱ्यो नि त।
छुट्टै छ, छुट्टै छ।
यो त तपाईँको मैले मात्रै भनेको होइन, योभन्दा अगाडिको तपाईँको चाहिँ पूर्व गृहमन्त्री, उप प्रधानमन्त्रीहरू, तपाईँको सर्वोच्चको चाहिँ पूर्व प्रधान न्यायाधीश, बारको चाहिँ अध्यक्षहरूले बनेको हो नि त।
त्यसैले सबैले भनिराख्नु भयो।
त्यही मैले कुरा चाहिँ तपाईँलाई पनि यो राखेको भन्नु पऱ्यो कि होइन, यो कानुन भनेको गरिबलाई मात्रै लागु हुने हो, धनीलाई लागु हुँदैन।
लागु हुने
धनी भनेको तपाईँको चाहिँ कानुनभन्दा माथि छ, संविधानभन्दा माथि छ भन्नु पऱ्यो।
माथि छ।
गरिब चाहिँ बाँच्नै नपाउने त। अनि संविधानमा घाँस बाँस कपासको चाहिँ ग्यारेन्टी गरिन्छ भन्ने, मौलिक अधिकार भन्ने, शिक्षा स्वास्थ्यको कुरा।
कपास हो भन्ने भन्ने।
अनि यहाँ चाहिँ तपाईँको उपचारै नपाएर, शिक्षै नपाएर चाहिँ तपाईँको तर्पिनु पर्ने गरिब चाहिँ, यो देश चाहिँ गरिबको होइन कि होइन भने होइन भन्नु पऱ्यो। त्यो गरिब मारा सरकार हुन्छ भने नि त्यो सरकार टिक्दैन। योभन्दा अगाडि पनि मैले भनेको यो टिक्दैन।
तर यो भन्दै गर्दाखेरि नि अब 30-35 सालसम्म रोकियो, सुशासन भएन, देश र जनताले कहिले पनि सरकार छ भन्ने अनुभूति पाएन भनेर चाहिँ अब अहिले सरकार आएको छ। अब अहिले सबै जनताले पनि अहिले ल न त भनेर चाहिँ अब लगभग 2/3 नजिकको बहुमत दिएर सरकार बनेको छ। यो सरकारले पनि हिजो भने जस्तो काम गर्न सकेको छैन, हिजो बोल्न र गर्न धेरै फरक भइरहेको छ। अब तपाईँहरू पनि एउटा पार्टीको चाहिँ अब तपाईँ पनि संस्थापक उपाध्यक्ष हुनुहुन्छ, तपाईँहरू पनि देश चलाउँछौँ देश बनाउँछौँ भनेर तपाईँको पार्टीको अध्यक्ष पनि म प्रधानमन्त्री बन्छु, मेरै पालामा मैले नै देशलाई चाहिँ परिवर्तन गर्छु भनेर लागि पर्नुभएको छ। तपाईँहरू पनि हो त्यसमै लाग्नु भएको छ। अब अहिले यहाँ बसेर बोल्न र त्यहाँ पुगेपछि भोलि गएर तपाईँहरूको पनि पाला त त्यही होला, अब देखिराखिएको छ।
होइन, यसो हो, तपाईँलाई एउटा उदाहरण दिन्छु, यहाँ सुन्नुहोस्। एमालेको 9 महिना शासनकालमा छ नि मनमोहन अधिकारी प्रधानमन्त्री भयो नि, उहाँले राम्रो गर्नुभयो त।
हो,
आखिरी कुर्सी त त्यही हो नि, पद त त्यही हो, प्रधानमन्त्री होइन र।
त्यही हो, त्यही हो, गर्दा हुँदो रहेछ।
अनि उहाँले चाहिँ गर्न सक्ने, अरूले गर्न नसक्ने हो र? यहाँ इमान्दारी हुनु पऱ्यो, नैतिकतावान हुनु पऱ्यो।
अँ अँ
तपाईँको सबै कुरोको चाहिँ ज्ञान भएको मान्छेले त त्यहाँ पुग्यो भने त गर्छ नि त।
अँ
विद्वान मात्रै पढेर विद्वान हुने हो, विद्वान मात्रै पुगेर भएन, डक्टर इन्जिनियर मात्रै पुगेर भएन, साँच्चै देश बनाउने इन्जिनियर डक्टर चाहियो क्या यहाँ।
अँ भएन भएन।
त्यस्तो खालको चाहिँ आविष्कारकहरू चाहियो, अनि मात्रै देश बन्छ। अथवा त्यो नभए पनि इमान्दारी र नैतिकवान छ र तपाईँको चाहिँ पैसाको मामलामा तपाईँको चाहिँ उसले जीवन जगत बुझेको छ, पैसा ठुलो कुरो होइन, यो साधन मात्रै हो भन्ने बुझ्नेले गर्छ, यो गर्न सक्छ।
अब यहाँनिर यो अँ अँ अँ
र हामी गरेर देखाउँछौँ भनेको छौँ। अध्यक्षले जुन कुरा चाहिँ हाम्रो चाहिँ अध्यक्षले राख्नुभएको छ हर्क साम्पाङले, उहाँले त्यो गर्न सक्ने ल्यागत उहाँसँग छ।
अँ अँ
र अरूमा देखिएन। तपाईँको जति पनि पुराना पार्टीहरू छ नि सबै भ्रष्टाचारीले चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारीका चाहिँ नाइके हुन् यिनीहरू, घुसखोरीको नाइके हो, तस्करीको नाइके हो, माफियाको नाइके हो, त्यही भनेर जेनजीले फालेको होइन।
हो।
अनि सुशासन खोइ त? सुशासन भनेको कुन चराको नाम भन्ने चाहिँ यिनीहरू तपाईँको चाहिँ हिजो चाहिँ वकालत गर्ने, आज त्यहाँ पुगेपछि चाहिँ चुपचाप बस्ने होइन।
तर त्यहाँ पुगेपछि ठाउँ
भनिन्छ नि morning shows the days, men shows the face भन्छ नि, त्यो त देखियो त। यिनको तपाईँको खुट्टी हेरेरै थाहा पाउँछ भने जस्तै यो सरकारमा पनि त्यो खालको देखियो। हुन त अब धेरै त भएको छैन, 100 दिन कटेको होला, तथापि केही सङ्केतहरू त देख्नु पऱ्यो नि त।
कटेको छ भर्खर 3-4 महिना हुँदैछ, 4 महिना हुँदैछ। अँ
पहिलो कुरो त भ्रष्टाचारीहरूलाई जेल हाल्नु पऱ्यो।
अँ
यी पार्टीका ठुला नेता भनेर हुन्छ?
तर जेल हाले के गर्ने, यताबाट पक्रेर जेल हाल्ने, उताबाट अदालतले छुटाइदिन्छ।
चाहे तपाईँ पूर्व प्रधानमन्त्री होस्, सुन्नु न, चाहे पूर्व प्रधानमन्त्री होस् अथवा प्रधानमन्त्रीको पत्नीहरू नै किन आउनुहोस्, यिनलाई पनि हाल्नु पऱ्यो, जनताले साथ दिन्छ नि।
अँ अँ
यिनीहरू सबै सेटिङमा जाने, अनि सेटिङमा गएर हुन्छ हो।
अँ अब यो पूर्व प्रधानमन्त्री होस्, प्रधानमन्त्रीको पत्नी,
त्यस कारणले गर्दाखेरि कर्मचारीमा पनि तपाईँको चाहिँ त्यो खालको आउनुपर्छ।
अब पूर्व प्रधानमन्त्री भयो, कर्मचारीहरूको अरे पूर्व प्रधानमन्त्रीको पत्नीहरूको कुरो गर्नुभयो यहाँले। अब अहिले तत्कालै मात्रै अब पूर्व प्रधानमन्त्रीको कुरो गर्दाखेरि शेरबहादुर देउबा उहाँलाई अब 5-6 महिनादेखि सिङ्गापुर हुँदै हङकङ पुगेको भनेर चाहिँ उहाँ उपचारको लागि गएको भनेर चाहिँ उराखेको थियो।
हजुर,
उहाँलाई उहाँको पत्नी होइन आर्जु राणाज्यूलाई पक्रिनको लागिलाई इन्टरपोल पनिमा पनि अब त्यहाँनिर पनि जारी गरेको, पेपर जारी गरेको भनेको आयो, तर बिचमा गएर के के डकुमेन्ट नपुगेको कारणले गर्दाखेरि इन्टरपोलले फर्कायो भन्ने कुरा आयो। अब अहिले उहाँ नेपाल फर्किसक्नु भएको अवस्था छ, उहाँको पत्नी आउनु भएन, उहाँ एक्लै फर्किनु भयो, आज फर्किनु भयो, भव्यताको साथ उहाँलाई स्वागत गरियो।
हजुर, उहाँ पनि त्यो सबै मिलाइसकेपछि सेटिङ गरिसकेपछि अब पक्रिँदैन एकदम कन्फर्म भनेपछि मात्रै उहाँ पनि तपाईँ आउनुहुन्छ।
ए होइन होला त्यो त।
किन होइन त नि? होइन भनेदेखि तपाईँको शेरबहादुर देउपालाई तपाईँको चाहिँ बिगार्ने अथवा भनौँ न अब बाबुरामजीलाई बिगार्ने हिसीला, शेरबहादुरलाई बिगार्ने आर्जु, अब हाम्रो चाहिँ अशोक राईलाई बिगार्ने सुशीला, यस्तै पत्नीहरूले त गर्दा बिग्रेका हुन्।
अँ अँ
र यिनीहरू पनि तपाईँको चाहिँ ती खालको चाहिँ उसमा जाँदाखेरि बिग्रेका हुन्।
अँ
भोलि सेटिङ गर्दै जाँदाखेरि हो तपाईँ सर हेर्ने हो भने यिनीलाई त अस्ति नै पक्रेर हाल्नुपर्ने हो।
अँ अँ
अब यिनले हाल्न नसक्ने भएपछि उहाँहरू आउनुहुन्छ।
अँ
यो सबै तपाईँको चाहिँ ताना बाना बुनेर सेटिङ गरेर अनि अब मलाई पक्रिँदैन भनेपछि चाहिँ आउनुहुन्छ।
ए भनेपछि ए सेटिङ गरेर आएको उसो भए
शेरबहादुर देउ पनि नआउने हो, सबै सेटिङमा आएको त हो।
यो सेटिङ
नेपाली जनताले त यही बुझ्ने हो नि त।
भनेपछि यो
जनताको आवाज बोल्दैछु म।
सेटिङ गर्नेमा त्यसमा तपाईँ पनि हुनुहुन्थ्यो कि क्या? त्यसमा समिति के के भन्दो रहेछ नि त त्यसमा?
होइन, म छुइनँ नि त त्यहाँ, संसदमा छुइनँ नि त। नभए पनि तपाईँको एउटा सर्वसाधारणले
होइन, सेटिङ गर्ने पनि त्यहाँनिर सेटिङ गर्ने पनि त्यहाँ प्रक्रिया मिलाउने विभिन्न हुन्छ नि त त्यसमा।
ए बाबा, यदि साँच्चै देशमा साँच्चै सुशासन थियो र साँच्चै कानुन थियो भनेदेखि के हुन्थ्यो भन्दाखेरि तपाईँका चाहिँ यी शेरबहादुर देउपा, आर्जुहरू, केपी ओली, तपाईँको चाहिँ रमेश लेखक लगायत अधिकांश तपाईँको मन्त्रीहरू सबै जेल जाने हो नि त।
अँ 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 अँ
यी भ्रष्टाचारीका नाइके हो कि होइन?
हजुर, तपाईँले भनिराख्नु भएको छ।
अनि यिनीहरू चोकिनु अहिलेसम्म नजानु। तपाईँको कर्मचारीहरू तपाईँको चाहिँ अहिले पनि अख्तियारमा तपाईँको चाहिँ धेरैवटा मुद्दा छ, तपाईँको अदालतमा धेरै मुद्दा छ, त्यसलाई तपाईँको चाहिँ एक किसिमको चाहिँ उसमा चाहिँ मुल्तबीमा राखेको छ।
अँ
यिनीहरू खुलेआम हिँडेको छ।
हिँडेछ।
अनि हामीलाई चाहिँ तपाईँको चाहिँ हामी जस्तो पऱ्यौँ भने हामीलाई चाहिँ जेल हाल्ने हो क्या, पटक पटक हालेको नगरेको विषयमा नि लाने हो क्या, केही भएन भने 24 दिन थन्क्याइदिने हो।
अँ अँ थर्काइदिने,
त्यो त तपाईँको कानुनमै छ, अनुसन्धान गर्न पाउने हो भनेर भनिदिने हो।
अँ भनिदिने,
यस्ता खालका कुरा हो नि त। चाहिँ अब कानुनी अडचनहरू धेरै होलान्, अब तपाईँको चाहिँ भ्रष्टाचारको कुराहरू पनि छन्।
अँ अँ
उहाँको अब मिसेस चाहिँ नआउनु कारण चाहिँ अब पक्रिनेदेखि लिएर धेरै कुरा छन् त। उहाँले अब भुटानी नेपालीलाई भुटानी शरणार्थी बनाएर पठाउने, सुनकाण्डदेखि लिएर धेरैवटा काण्ड छ क्या तपाईँको।
अँ अँ
त्यस्ता काण्डमा मुछिएका त तपाईँको चाहिँ अब एमालेका नेताहरू होइन, मन्त्रीहरू, प्रधानमन्त्रीदेखि लिएर चाहिँ अब धेरै छन्, सबै पार्टीको प्रायः तपाईँको चाहिँ जेलसम्म जाने छन्।
अँ
अब यहाँ चाहिँ के भनेदेखि अलिकति आलो काँचो, अलिकति चाँडो छिटै परिणाम देखाउने खालको चाहिँ काम गर्ने हुँदाखेरि तपाईँको चाहिँ अब विभिन्न डकुमेन्टहरू, त्यो आधारहरू चाहियो नि त तिनलाई त्यहाँ जेल हाल्ने त, त्यो खालको चाहिँ अलिकति नदेखेको हुनाले अब उहाँहरूले तपाईँको प्रमाण खोज्दै जाँदाखेरि अब नेपालमा चाहिँ अब सबै कमाउ धन्दामा लागेको हुनाले कर्मचारीदेखि लिएर नेता कार्यकर्तादेखि लिएर अब न्यायालयमासम्म चाहिँ त्यो भएको हुनाले अब पर्याप्त प्रमाण पुगेन भन्ने के भन्ने, उहाँहरूलाई चाहिँ पहिला अब तपाईँको सुन्ने अनि मात्रै थुन्ने खालको हो।
अँ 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 हो
अब सर्वसाधारणलाई चाहिँ च्याप्पै समात्ने, पहिला थुन्ने अनि सुन्ने खालको छ।
सुन्ने,
यो सिधै हेर्दा पनि दुई तिन किसिमको कानुन छ।
अँ
त्यस कारणले गर्दाखेरि उहाँले पनि अब पक्राउन पर्ने हिसाबले अथवा तपाईँको चाहिँ काङ्ग्रेसका चाहिँ केही अब तपाईँको चाहिँ संस्थापन पक्षहरूलाई मिलाउनको लागि अथवा भनौँ न अहिलेको तपाईँको चाहिँ नेपाली काङ्ग्रेसका चाहिँ साथीहरूलाई पनि मिलाउनलाई सायद आउनुभएको होला। त्यसको लागि अब पुरानो जति पनि छन् अथवा अहिले भएका नेपाली काङ्ग्रेसका साथीहरूले गएर उहाँलाई स्वागत गर्नु स्वाभाविक हो, ठुलो कुरो होइन।
अब उहाँले एउटा अभिव्यक्ति दिनुभएको छ आइसकेपछि उहाँले मलाई नेपाल ज्ञानेन्द्र शाहले त सकेनन् भनेदेखि अरू कसले सक्छ मलाई भन्दै अभिव्यक्ति दिनुभएको छ यहाँले कसो?
हजुर, होइन, जसले पनि सक्छ सक्नु त, तर उहाँले अब तपाईँको चाहिँ अब प्रमाण पुगेन, गल्ती त्यस्तो खालको देखिएन।
अँ
अब उहाँहरू त प्रधानमन्त्री भइसकेको, अब तपाईँको चाहिँ 5-6 पल्ट भइसकेको मान्छेलाई त सबै ज्ञान छ नि त, सबै थाहा छ नि त होइन।
अँ अँ
कसरी मिलाएर चाहिँ भ्रष्टाचार गर्नुपर्छ, घुसखोरदेखि लिएर कसरी सेटिङ गर्ने, माफिया तस्करी यी सबैबाट चाहिँ कसरी लिने भन्ने उहाँहरूलाई सबै आइडिया थाहा छ।
अँ अँ
अनि त्यो भएर प्रमाण नभेटाउन नै सकिन्छ।
अँ
तथापि जो कोहीलाई पनि थाहा छ कि उहाँहरूले उहाँहरूको जस्तो नेपाली काङ्ग्रेसको कुरा गर्ने भने 44 वर्ष शासन गरेको छ, तर देश कहाँ पुग्यो त?
अँ
अब हामीसँगै तपाईँको स्वतन्त्र भएको चाइना, इन्डिया हेर्नुहोस् त कहाँ पुग्यो त? हिजो नेपाल त त्योभन्दा माथि थियो नि, आज चाइना रकेट युगमा छ, इन्डिया जेट युगमा छ।
अँ अँ छ
हामी नेपाली कहाँ छौँ भन्दाखेरि घाँस बाँस कपास सहितको पेट युगमा छौँ।
रेडियो छ,
योभन्दा माथि लान सक्नुहुन्थ्यो नि त उहाँहरूले।
अँ
44 वर्षमा चाहिँ के हेर्नुभयो त? त्यस्तै एमाले 36-34 वर्ष शासन गरेको देखिन्छ। त्यसै गरेर तपाईँको चाहिँ माओवादीले 18-19 वर्ष चाहिँ शासन गरे देखिन्छ।
देखिन्छ,
उहाँहरू लुट्नमा मात्रै व्यस्त भए क्या तपाईँको।
अँ
अनि पार्टी फुटाउन मात्रै व्यस्त भए।
व्यस्त भए।
जनताको चाहिँ तपाईँको चाहिँ जनचासोको विषयहरू, जनजीविकाको विषयहरू, राष्ट्रियताको कुराहरूलाई सबै थाँती राखेकै हुन् नि। त्यही कारणले गर्दा देश बनेन होइन। एउटा त त्यो पनि हो नि त। अर्को तपाईँको चाहिँ जनता तपाईँको राजनीतिक र तपाईँको सामाजिक चेतनामा चाहिँ तपाईँको पूर्ण तपाईँको चाहिँ चेतनशील नभएको कारणले गर्दा यिनले गर्छन् त गर्दै जाउन्, हामीले चाहिँ भोट दिइरहौँ भन्ने हिसाबले दिँदैन तपाईँको देश बर्बाद भएको हो होइन।
हो।
एक किसिमले हेर्दा त उहाँहरू त फेलर हुनुभयो, तर देशलाई पनि फेलर बनाएको त हो नि त, घोषणा मात्रै नगरेको हो नि त होइन।
अँ अँ
आर्थिक रूपमा त डामाडोलै गरेको हो नि त। यिनको तपाईँको अस्ति जेनजीले घर जलाउने बेलामा हेर्नुहोस् त पैसा कति थियो, थाकको थाक, हिरा मोती तपाईँको जहरतहरू त्यति नै थियो।
अँ थाकको थाक जले। अँ
अनि हाम्रै तपाईँको चाहिँ सर्वहाराका नेताहरूको घरमा हेर्नुहोस् त, अब भनेपछि यिनीहरू तपाईँको लुट्नमा चाहिँ व्यस्त थिए नि त, देशलाई लुट्ने होइन, आफ्नो र आफन्तलाई भित्राउने, अनि तपाईँको चाहिँ राष्ट्रको ढुकुरी रित्याउनेमा चाहिँ लागेका हुन् नि त।
अँ भित्राउने। अँ
त्यस कारणले गर्दाखेरि यिनीहरू तपाईँको चाहिँ एक किसिमका लुटेरा हुन्, लाइसेन्स प्राप्त लुटेरा, तपाईँको भोट प्राप्त गरेर चाहिँ लुट्नेमा चाहिँ धन्दामा लागेका हुन् नि त। त्यस कारणले गर्दाखेरि जेनजीले तपाईँको चाहिँ तिनलाई चाहिँ तपाईँको चाहिँ कारवाही गरेको होइन।
अँ
अनि यहाँ चाहिँ तपाईँको चाहिँ जस्तो सुकै विद्वान भए पनि, जति ठुलै पदमा पुगे पनि एउटा चाहिँ तपाईँको चाहिँ श्रीमतीको कारणले चाहिँ तपाईँका सिद्धिएका छन् विश्वमै, फेरि यहाँ मात्रै होइन, नेपालमा मात्रै होइन, नेपालमा बढी छ होइन श्रीमतीको कारणले गर्दा।
अँ अँ ए विश्वमै। अँ अँ
अनि अर्को कुरो चाहिँ घामट क्या, दम्बी, मभन्दा कोही पनि छैन, मभन्दा जान्ने कोही पनि छैन, मै सर्वज्ञानी हो, उस्तै पऱ्यो भने गौतम बुद्धलाई नि म पाठ सिकाइदिन्छु भन्ने खालका व्यक्ति जो चाहिँ तपाईँको हिजोको दिनमा देखियो।
अँ अँ सिकाइदिन्छु भने।
इतिहास पढ्दाखेरि त्यस्ता व्यक्तिहरू धेरै सिद्धे, आज पनि होलान्।
अँ
त्यस्ता व्यक्तिहरूको पतन चाहिँ चाँडै हुन्छ, अन्ततगत पतनै हुने हो होइन।
चाँडै हुन्छ। अब तपाईँको नि तपाईँहरू अब त्यो भन्नुहुन्छ होइन, अब
अनि तपाईँको चाहिँ अर्को चाहिँ यी चाहिँ के भन्छ, हुकुमी शासन चलाउनेहरू, अनि तपाईँको चाहिँ अधिनायकमा चाहिँ विश्वास गर्नेहरू, अनि हिटलरी शैलीमा जानेहरू होइन, तपाईँको चाहिँ त्यो खालको आडम्बरीहरू चाहिँ तपाईँको सिद्धिन्छ।
अँ अँ
राजा महाराजा सिद्धियो भने यिनीहरू सिद्धिनु कुन ठुलो कुरो हो र?
कुनै ठुलो कुरो होइन।
हो कि भन्नु न।
अब यो भन्दै गर्दाखेरि नि अब तपाईँ त्यो भन्नुहुन्छ हुकुमी शासन चलाउने, राजाभन्दा ठुलो हुने भन्ने कुरा गर्दै गर्दाखेरि अब तपाईँको पार्टीमा पनि त्यस्तै छ।
हजुर,
तपाईँको पार्टी अब हर्क साम्पाङज्यू कसैले अध्यक्ष हर्क साम्पाङज्यूलाई कसैले भनेको मान्दैन, कसैले भनेको सुन्दैन भन्छन्, अहमता र दम्ब मात्रै देखाए भन्छन्, उसले चाहिँ आफ्नो शासन चलाउनु मात्रै खोज्छ, राणा शासनभन्दा कडा ल्याउन खोज्यो भन्छन्।
होइन त्यति
अब तपाईँहरूको पार्टीमा पनि गुटबन्दी हाँ हुँ भन्ने कुराहरू विभिन्न कुराहरू आइराखेको अवस्था छ।
अनि त्यस्तो त अब जुनसुकै पार्टीमा पनि देखिन्छ।
अँ
त्यो तपाईँको चाहिँ विपक्षीहरूले खेल्ने ठाउँ पनि पाउँछन्, त्यस्ता चाहिँ तपाईँ अफवाह पनि फैलाउने हुन्छन्।
अँ अँ
हो, हिजोको दिनमा केही अब तपाईँको हर्कजीमा पनि त्यस्तो चाहिँ देखिएको हो।
अँ
आज तपाईँको पार्टीको संरचनामा उहाँ बाँधिनु भएको छ, अब सिस्टममा जानुहुन्छ, त्यो सिस्टममा नजान्जेलसम्म केही समयसम्म तपाईँको केही त्यस्तो छिटपुटहरू चाहिँ देखिन्छन्।
अँ अँ अँ
ती चाहिँ तपाईँको त्यति गहन विषय होइन, त्यसलाई सुधारेर लाने हो।
अँ अँ
र अर्को चाहिँ तपाईँको हाम्रो पदाधिकारीले निर्णय गरिसकेपछि उहाँले बोलिदिने हो। र कारबाहीको सिलसिला होस् अथवा कसैलाई मेयर बनाउने अथवा कसैलाई पदाधिकारी बनाउने अथवा केन्द्रीय सदस्य बनाउने अथवा कुनै पनि तपाईँको जनप्रतिनिधि बनाउनको लागि चाहिँ पदाधिकारीले तपाईँको चाहिँ त्यो मिटिङबाट चाहिँ तपाईँको चाहिँ माइनेटबाट पारित गरिसकेपछि उहाँले बोल्ने र कारबाही गर्ने चाहिँ त्यो स्वाभाविक हो।
अँ
अब साधारण अब तपाईँको चाहिँ निलम्बन भने चाहिँ अब तपाईँको चाहिँ एउटा नेतृत्वको हिसाबले अब हामीले उहाँलाई नै जिम्मा दिएका छौँ।
अँ अँ
र उहाँले पनि अब त्यति गर्दा गर्दै पनि उहाँ नै अब सबैभन्दा म जान्ने, मभन्दा सुन्ने कोही पनि छैन संसारमा, म संसारलाई पढाउन सक्छु भन्ने खालको घमण्ड गऱ्यो भने चाहिँ तपाईँको संसारका चाहिँ विद्वानहरू राजा महाराजा सिद्धे भनेदेखि हाम्रो अध्यक्षजी पनि भोलि चाहिँ अब त्यो पतनको बाटोमा नि पुग्नुहुन्छ।
अँ अँ
तर मलाई जहाँसम्म लाग्छ उहाँ त्यो खालको नभएर तपाईँको चाहिँ सुधारी नै जानुभएको छ, पार्टी संरचनामा नै आउनुभएको छ। र हिजो अब तपाईँको स्वतन्त्र रूपमा जित्दाखेरि त्यो आउनु स्वाभाविक हो। तपाईँको अहिलेको प्रधानमन्त्री र हाम्रो चाहिँ तपाईँको चाहिँ अध्यक्ष हर्क साम्पाङमा आउनु त्यो स्वाभाविक हो।
अँ
तर अहिले त अब पार्टीमा तपाईँको पार्टीको संरचनामा छिरिसकेको छौँ नि, अब हामी सिस्टममा जाँदैछौँ।
अँ
अलिकति ढिलाइ हुँदाखेरि हाम्रो नेता कार्यकर्ता चाहिँ अलिकति निराशिएको हुन सक्छन्।
अँ
अनि त्यसमा चाहिँ अब तपाईँको चाहिँ विभिन्न मिडियाहरूले चाहिँ अफवाह फैलाउने काम पनि गरेका छन्।
अँ
र तपाईँको चाहिँ टुटफुट होस्, यहाँ त फुटाउ र राज गरको सिद्धान्तमा चाहिँ तपाईँको चाहिँ नेपालमा चाहिँ बढी चाहिँ तपाईँको चाहिँ पार्टी र नेताहरू देखेको हुनाले त्यसको कता छिटफुट त हाम्रोमा पनि देखिहाल्छ नि, संस्कृति पार्टीमा पनि देखिन्छ।
अँ देखिहाल्छ हजुर। अँ
अब तपाईँको चाहिँ कुन चाहिँ पार्टी छ र त्यस्तो खालको चाहिँ अब गुटबन्दी यो भए ऊ भए यो दुनियाँ भन्ने अक्रम बक्रम खालको छ नि, सबै पार्टीमा देखिएका छन्।
अँ
अब हाम्रोमा पनि त्यो स्वाभाविक हो, तर हामी सबैलाई मिलाउँदै लाँदैछौँ। र हाम्रो चाहिँ तपाईँको चाहिँ श्रम संस्कृति पार्टीमा नेता कार्यकर्ताहरू सबैजना चाहिँ तपाईँको चाहिँ जे जस्तो भए पनि तपाईँको चाहिँ प्रत्येक शनिबार चाहिँ हामीले श्रमदान गरिरहेछौँ। देश र जनताको चाहिँ हामीले तपाईँको 6 दिन आफ्नो पेटको लागि र एक दिन चाहिँ तपाईँको देश र जनताको लागि हामी चाहिँ जुन पहल गरेर हामी श्रमदान गरिरहेछौँ, त्यसमा चाहिँ हामी दत्तचित्त छौँ। अब नेतृत्वमा चाहिँ यो आएन भन्ने कुरा छ, त्यो प्रशिक्षणको कमीले गर्दाखेरि हो, अनुशासन विभागको कमीले गर्दाखेरि हो, अनि तपाईँको राजनीतिक दस्तावेजहरू समयमा नपुग्दाखेरि त्यो खालको आउनु स्वाभाविक हो, त्यो गुनासोहरू आउनु स्वाभाविक हो, त्यसलाई हामीले फुलफिल गर्दै लान्छौँ।
अब यो भन्दै गर्दाखेरि नै अहिले पछिल्लो समयमा ग्यासको एकदम आपूर्तिको कम भएको कारणले गर्दाखेरि ग्यासको लाइन बसिराख्नु परेको छ।
हजुर
यहाँको अध्यक्षले पनि भन्नुभयो हामी यहाँनिर बसिराख्नुभन्दा त बरु ग्यासको लाइनमा गएर बस्न अलिकति उचित होला कि भने जस्तो कुरा गरिराख्नु भएको अवस्था छ।
हजुर हो, हजुर।
अब यहाँ पनि ग्यासले खाना पकाएर खानुहुन्छ। अब हुन त अब यहाँ त नेता हो, सायद घर घरमै ग्यास ल्याइदिनु पनि होला एकलको भरमा, तर सर्वसाधारणको लागि त एकदम बिजोग छ नि त।
होइन म पनि अब लाइनमै गएर चाहिँ बसेर ल्याएको छु।
यसको विषयमा चाहिँ खोइ अँ
यहाँ महिनौ भइसक्यो तपाईँको चाहिँ अब डिलरले ल्याइदिन्छु अथवा त्यो ग्यास पाउँछ भनेको महिनौ बित्दा पनि तपाईँको चाहिँ अब दाउरामा पकाएर खाने अवस्थामा आइसकेको छौँ।
अँ अँ
अब अहिले चाहिँ अब के छ भनेदेखि अब विभिन्न ठाउँमा चाहिँ अब ग्यास हामी गएर लाइन बसेपछि पाउँदो रहेछ। त्यसलाई चाहिँ हामीले चाहिँ अब यो चाहिँ पहिलो कुरो सरकारको तपाईँको चाहिँ म्यानेजमेन्ट कमजोरी हो होइन।
हो।
दोस्रो कुरो चाहिँ यहाँका चाहिँ धनीमनी व्यापारीहरूले चाहिँ अलिकति चलखेल गर्न खोजेको हो, सरकार फेलर गर्न पनि खोजेको हो कि भन्ने देखिन्छ। र अर्को कुरो चाहिँ सरकारले सही तरिकाले तपाईँको म्यानेजमेन्ट गर्न नसक्नु, तपाईँको अनुगमन नियमन गर्न नसक्नु पनि हो।
अब यहाँनिर यहाँकै पार्टी अध्यक्षले पनि बिहान एउटा स्ट्याटस हाल्नु भएको अवस्था थियो।
हजुर
ललितपुरको होल्डिङ सेन्टर, ललितपुरको बोर्डे स्थित सुकुम्बासी होल्डिङ सेन्टरमा चाहिँ एकजनाले आत्महत्या गर्नुभएछ।
हजुर
यहाँको अध्यक्षले लेख्नुभएको छ आत्महत्या गर्नुभएछ, कोही पत्रकार नजिक हुनुहुन्छ भने तपाईँले जानुहोस् भन्नुभएको थियो। र त्यहाँ चाहिँ जुन डेड बडी उठाउनको लागि सुकुम्बासीहरूले अस्वीकार गरेर अहिले आन्दोलित भइराख्नु भएको अवस्था रहेछ। यसलाई त कसरी हेर्नुहुन्छ?
हजुर हो।
यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
अब यो चाहिँ मैले पहिला पनि भने कि यो पहिला वैकल्पिक व्यवस्था गरेपछि तपाईँको चाहिँ सुकुम्बासी उठाउने हो नि त।
अँ हो।
उहाँहरू तपाईँको चाहिँ सस्तो लोकप्रियताको नाममा हतार हतार गरेर तपाईँको वैकल्पिक व्यवस्थापन नगरेको अन्जाम अहिले हो।
अँ
अनि यस्तो त घटना त अझै घट्दै जान्छ।
अँ
बेलैमा तपाईँको चाहिँ त्यहाँ होल्डिङ सेन्टरहरूमा खाना लाउन घाँस बाँस कपास भन्छ नि, अनि त्यहाँ त्यो बालबच्चाको शिक्षा स्वास्थ्य के छ बेला बेला सरकारले जिम्मा लिनु पऱ्यो नि त तपाईँको उठाइसकेपछि त।
अँ हजुर अवश्य अवश्य।
हो, हुकुमवासीहरूलाई उठाउनु त्यो स्वाभाविक हो, राम्रो कुरा हो, हाम्रो समर्थन पनि छ।
अँ
जो वास्तविक सुकुम्बासी छ, जसको तपाईँको एक चिम्टी माटो पनि छैन अथवा तपाईँको पाहाडमा भएको नि पहिरोले भत्काएको होला, उब्जनी नहुने होला, अनकन्टर छ।
अँ छैन। अँ अँ
अहिले तपाईँको बिहान मात्रै तपाईँको चाहिँ दुर्गम जिल्लाहरूमा पहिरो गएर तपाईँको चाहिँ आफ्नो परिवारै बगेको छ होइन।
भएको छ। हजुर
अहिले पनि तपाईँको चाहिँ त्यहाँ उनीहरूको लास चाहिँ तपाईँको चाहिँ खोजी कार्य भइरहेछ।
भइरहेछ।
बाढी पहिरो आउँछ, तपाईँको चाहिँ बाढी आउँछ भनेर सबलाई थाहा छ त।
अँ
यो सरकारलाई पनि थाहा थियो नि त, योभन्दा अगाडिको सरकारलाई पनि थाहा थियो।
अँ
जब तपाईँको पानी पर्छ, बाढी पहिरो आउँछ, अनि त्यहाँदेखि केही गर्नुपर्छ भन्ने लाग्छन् क्या।
अँ अँ
पहिल्यै गर्दा के हुन्छ त, पहिल्यै गरौँ न। यस्ता यावत समस्या छ तपाईँको चाहिँ हरेक तपाईँको क्षेत्रमा हरेक ठाउँमा तपाईँको चाहिँ जनता चाहिँ एकदमै पीडित छ। तपाईँको सामानको विषयमा हेर्नुहोस्, व्यापारीहरूले तपाईँको कालाबजारी मात्रै नगरेर तपाईँको चाहिँ त्यहीँ तपाईँको सामानको चाहिँ तपाईँको चाहिँ जति पाउने हुन्छ नि, जस्तो तपाईँको चाहिँ 25 किलो 30 किलोको चामल किन्नु पऱ्यो भनेदेखि एकातिर भाउ बढाइदिएको छ, अर्कोतिर तपाईँ चामल चाहिँ 3-4 किलो निकालिदिएको छ क्या त्यो सानो सुइरोले।
हजुर। निकालिदिएको छ। अँ
तपाईँको राम्ररी जोखेर चाहिँ लिने हो भनेदेखि 3-4 किलो पुग्दैन। हेर्नुहोस् त, त्यस्तो घोटाला गरेको छ।
ए बोरामा।
हेर्नुहोस् है व्यापारीहरूले।
अँ
अनि बिस्कुटको पनि तपाईँको साइज सानो आउने, अनि त्यो साइज पनि घटाउने, हरेक कुरामा त डन्डीदेखि लिएर यी जति पनि निर्माणका सामानहरू सबै तपाईँको साइज घटाउने क्या।
अँ
1-2 किलो चाहिँ मार्जिनै तपाईँको चाहिँ त्यो 1-2 जस्तो 12वटा पाउने ठाउँमा 10वटा पायो, 10वटा पाउने ठाउँमा पनि तपाईँको 8वटा, 8वटामा पनि तपाईँको चाहिँ साइज घटाइदिने क्या।
अँ
तपाईँको त्यहाँ तपाईँको चाहिँ 3 ग्राम 4 ग्राम 10 ग्रामसम्म घटाउँदा जनताले थाहै नपाउँदो रहेछ।
अँ
अनि उसको त लाखौँ तपाईँको चाहिँ पकेटमा त कति तपाईँको फाइदा भयो त।
पाइदियो।
जस्तो तपाईँको चाहिँ एकछिनको लागि वाइवाईले 5 ग्राम मात्रै घटायो, उसको त दिनमै तपाईँको चाहिँ 4-5 लाखदेखि दसौँ लाख चाहिँ तपाईँको चाहिँ प्याकेट उत्पादन हुन्छ नि त।
हुन्छ।
अनि तपाईँको चाहिँ 5 ग्रामको हिसाबले 10 लाख इन्टु गर्नुहोस् त कति ग्राम चाहिँ तपाईँको चाहिँ फाइदा भयो उसलाई। त्यताबाट पनि लुटेको छ।
हरेक तपाईँको सामानमा हरेक उसमा तपाईँको चाहिँ आखिरी तपाईँको दुःख पाउने त जनताले हो नि त।
जनताले
जनतालाई गरिब बनाउने चाहिँ नीति नियम बनाएको छ क्या। अनि त्यो कारणले अब बजेटै हेर्नुहोस् न तपाईँको, बजेट जनमुखी छैन। यो हुनको लागि त तपाईँको उहाँहरूले तपाईँको जेनजी आन्दोलनले के भन्नुहुन्छ, यो जनताको सरकार भएन, जनताको गणतन्त्र भएन भनेर न यो तपाईँको चाहिँ व्यवस्थालाई यथावत राखेर तपाईँको चाहिँ शासन सत्ता मात्रै चेन्ज गरेको नि त।
गरेको। अब यो
त्यो शासन सत्ता चेन्ज गरेर के पायो त, होइन? ल तपाईँको चाहिँ उहाँहरूले भने जस्तो त ल्याए र भोट पनि ल्यायो, तर दियो चाहिँ के त?
ल्याए के त
जनता चाहिँ जहिले पनि करै मात्रै तिर्ने, सरकार मात्रै पाल्ने, कर्मचारी पाल्ने, अर्कोतिर तपाईँको चाहिँ विभिन्न तपाईँको समस्या छ। त्यो भित्र पनि तपाईँको चाहिँ नेपालमा चाहिँ धार्मिक द्वन्द्व भित्राउनको लागि चाहिँ के अरे तपाईँको चाहिँ हिन्दू सम्राट सेना अरे, अनि उहाँहरूसँग वार्ता गर्नुभयो। अनि वार्ता गरेर उहाँहरूसँग कति हतियार छ त, कुन कुन हतियार छ त? तपाईँको चाहिँ अहिले तपाईँको M16 र तपाईँको चाहिँ यो तपाईँको XLRहरू, तपाईँको AK-47हरू त तपाईँको चाहिँ यी त तपाईँ कमन भए। त्योभन्दा पनि डरलाग्दो चाहिँ हतियारहरू उस्तै पऱ्यो भने MG42हरूको चाहिँ कुरा आइरहेछ, जो चाहिँ तपाईँको अमेरिकामा 4वटा मात्रै थियो, अहिले त अब धेरै होला, होइन?
थियो होला।
अब यस्ता घातकहरू, अब तपाईँको चाहिँ स्नाइपरहरू होला, त्यसको पनि गणना हुनु पऱ्यो नि त।
के यस्ता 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 हतियारहरू के सम्राट सेनासँग छ त?
नेपाली सेनालाई ठिक लाउँछु भनेको छ त, सेना त दुईवटा हुँदैन नि देशमा, होइन?
हुँदैन। तपाईँको पार्टीले त यसलाई निश्चित गर्नुपर्छ, कारवाही गर्नुपर्छ भनिसक्नु भएको छ।
अनि यदि तपाईँको त्यस्तो हात हतियार छ र त्यस्तो दम्मी छ भनेदेखि नेपाली सेनासँग भिड्नु पऱ्यो नि त, जनतालाई मार्नु भएन। जो निहत्या जसको चाहिँ केही पनि छैन त्यस्तालाई मारेर आउने, अन्त वार्ता गरेर चाहिँ तपाईँको चाहिँ हामी तपाईँको नेपाली सेनालाई पनि ठिक गर्छौँ भनेपछि अब नेपाली सेना के हेरेर बसेको छ एक, होइन? दोस्रो कुरो सरकारले यो सेनामा लगानी नगरेकै हो, हात हतियार आधुनिक हात हतियार किनिदिनुपर्छ र सेनालाई अझ पावर बढिदिनुपर्छ, होइन? जब तपाईँको सेना चाहिँ पावरफुल हुन्छ नि, पावरफुल भन्नाले अब सरकारै कब्जा गर्ने चाहिँ होइन, तर उसको चाहिँ प्रोफेसनलमा चाहिँ पावरफुल भयो भने नि अनि सिमानाको रक्षा पनि गर्छ, अरू देशले पनि हेप्दैन चेप्दैन।
होइन, हेर्दैन,
यी तपाईँका चाहिँ धार्मिक सेनाहरू, जातीय सेनाहरू, क्षेत्रीय सेनाहरू भोलि हिजो पनि बनाएका थिए र भोलि पनि बन्ने कम हुन्छ नि त। सेना लुते भयो भनेदेखि, सेना पावरफुल भएन भने यस्ता तत्त्वहरूले चाहिँ यी प्रतिगामी तत्त्वहरू, पक्षगामी तत्त्वहरू, सञ्चालितहरू, अरूको भकाउमा उस्किनेहरू, अरू तपाईँको चाहिँ अरूले चाहिँ तपाईँको लगानीमा चाहिँ उकासेकाहरू चाहिँ यस्ताले चाहिँ टाउको उठाउने हुन्छ।
भएन भने
बेलैमा चाहिँ तपाईँको चाहिँ सरकारले यसलाई चाहिँ तपाईँको चाहिँ उसमा ल्याउनु पर्यो, ट्यागमा ल्याउनु पर्यो। वार्ता के विषयमा गरे हो त, त्यो सार्वजनिक हुनु पर्यो।
हुनु पर्यो,
एक पहिलो कुरो तपाईँको व्यवस्था विरोधी हुनु भएन, गणतन्त्रको विरुद्ध जानु भएन, धर्मनिरपेक्षको विरुद्ध जानु भएन, तपाईँको सङ्घीयताको विरोधीमा जानु भएन, तपाईँको चाहिँ समानुपातिक विरुद्ध जानु भएन।
भएन।
यो तपाईँको यो संविधानको मूल मर्म नै यो हो। देशको तपाईँको चाहिँ मेन आधारभूत खम्बा नै यिनै हुन् नि त। अनि त्योभन्दा बाहिर गएर चाहिँ वार्ता गरिन्छ भने सरकारको पनि आयु लामो नहुन सक्छ।
अब अन्तिममा छौँ, अन्त्यमा मैले एउटा क्वेसन राखेँ।
हजुर
अब अहिले पछिल्लो समयमा धेरै आन्दोलन भइरहेको छ। अहिले तत्काल मात्रै मिटरबाजी पीडित र लघुत्त पीडितहरू अहिले आन्दोलित भएर माइतीघर मण्डलमा आउनुभएको थियो।
हजुर हो।
बुधबार मात्रै एकजना व्यक्तिले त्यहीँनिर पुलिस प्रशासनहरू त्यहाँ आन्दोलन हुँदाहुँदै एकजना व्यक्तिले आत्मदाह गर्नको लागि पेट्रोल छर्किनु भयो र पुलिस प्रशासन र त्यहाँका नागरिकहरूको कारणले गर्दाखेरि उहाँलाई बचाउन अथवा आगो लागि हुनबाट जोगाउनका लागि सफल हुनुभयो। यसलाई चाहिँ कसरी हुन्छ? दिन प्रतिदिन आत्मदाह गर्ने, हिजो मात्रै फेरि दिउँसो उहाँनिर पश्चिममा पनि एकजना व्यक्ति महिला अदालतकै अगाडि उहाँले पनि आत्मदाह गर्ने प्रयास गर्नुभयो।
यो त अभावको कारणले हुने हो नि त।
दिन प्रतिदिन यस्तो आत्मदाहको प्रयास बढिराखेको अवस्था छ।
अब नेपालमा चाहिँ के भइदियो भने जसको शक्ति उसको भक्ति।
अँ
अब धनी मनीलाई त जे गर्दा पनि भने व्यापारीहरूलाई तपाईँले भने जस्तै उसलाई एउटा ग्यासको 10,000 लिँदा पनि उसलाई चाहिँ उसले चाहिँ सहज रूपमा तिर्छन् क्या।
अँ अँ
प्लेनकै भाडाहरू चाहिँ उनले लाखौँ भए पनि तिर्न सक्छन्।
अँ
तर गरिब जनताले तपाईँको 100 रुपियाँ निकाल्न पनि गाह्रो छ नि त।
गाह्रो छ,
आफ्नो बालबच्चा पढाउन पनि गाह्रो छ, आफू बाँच्न पनि गाह्रो छ।
गाह्रो छ।
अनि तपाईँको चाहिँ विभिन्न तपाईँको जरिमाना, विभिन्न कर तिर्दा तिर्दै नेपाली जनता चाहिँ गरिब भएको छ नि।
अँ
अनि उनीहरू तपाईँको समाजमै बस्न नसक्ने भएपछि चाहिँ तपाईँको चाहिँ आत्मदाह गर्नुपर्ने हुन्छ।
अँ
तपाईँको कानुन रूपमा जसले चाहिँ न्याय पाउँदैन अनि तिनले के गर्ने त? कि विद्रोहमा जानु पर्यो कि चाहिँ आत्मदाह गर्नु पर्यो, होइन?
अँ अँ
तपाईँको सुकुम्बासीकोदेखि लिएर सहकारी पीडितदेखि लिएर धन्धो पीडितदेखि लिएर यी मिलमिलाप आयोग बनाएको छ।
तपाईँको द्वन्द्व पीडितहरूको चाहिँ यी चाहिँ तपाईँको युद्धका चाहिँ घाइतेहरू, तपाईँको चाहिँ अपङ्गहरू, तपाईँको चाहिँ त्यहाँ तपाईँको बेपत्ता भएकोहरू अहिलेसम्म के हेरेर बसेको छ? यी सबै तपाईँको चाहिँ सरकारको हन्डी खाने भन्दा अरू केही देखिएन त। विदेशबाट पनि एनजिओ आइएनजिओले चाहिँ सहयोग गरेका छन्, त्यो हन्डी खाने अनि त्यहाँदेखि हाकिम बन्ने, त्यहाँका चाहिँ आयोगको चाहिँ अध्यक्ष बन्ने, सचिव बन्ने, त्यहाँ तपाईँको चाहिँ यो तपाईँको सल्ट्याउने भन्दा पनि नसल्ट्याउने, किनभने उनीहरूलाई त दुना गाई भइरहेछ।
भइरहेछ।
त्यस कारणले गर्दाखेरि सुकुम्बासीदेखि लिएर चाहिँ यी यावत समस्या छ नि, तुरुन्त समाधान यिनीहरू गर्नै चाहँदैन, यो सरकारले पनि गर्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि अब जनताको विकल्प कि चाहिँ विद्रोहमा जानु पर्यो कि चाहिँ आत्मदाहमा गर्नु पर्यो, होइन?
यो सरकारले छ।
त्यो विकल्प त अब तपाईँको चाहिँ कुनै नदेखेपछि अब के गर्ने के त? आत्मदाह गर्छन् नसक्नेहरू, सक्नेहरू तपाईँको चाहिँ उसमा जान्छन्, विद्रोहमा जान्छन्।
विद्रोहमा जान्छ।
अब तपाईँको चाहिँ आज भोलि भन्दा भन्दै तपाईँको चाहिँ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका नै सुध्रिँदैन अनि सरकारले सुशासनै दिन सक्दैन भने गर्ने के त, होइन?
त्योभन्दा उपाय छैन।
अनि तपाईँको चाहिँ यो विद्रोह बढ्दै जाने हो भनेदेखि तपाईँको भोलि चाहिँ के हुन्छ भन्दाखेरि यहाँ ठुलो द्वन्द्व हुनसक्छ, होइन? यहाँ तपाईँको चाहिँ भोलि गृहयुद्ध पनि हुनसक्छ। त्यो नहुनको लागि त सरकारले सुशासनमा लानु पऱ्यो नि त। सुशासनमा कानुनी राज्य हुनु पऱ्यो। सरकार तपाईँको चाहिँ राज्य भनेको चाहिँ दुर्गममा पनि उपस्थिति हुनु पऱ्यो। यहाँ तपाईँको चाहिँ तपाईँको दिन डाय तपाईँको लुटिरहेछ, तपाईँको डकैत भइरहेछ, बलात्कार भइरहेछ, मान्छे मारिरहेछ, यी तपाईँको चाहिँ विभिन्न तपाईँको दण्डहीनताका कुराहरू छन् नि, यी भइरहेछन्। यिनलाई निर्मूल गर्नको लागि सरकार हो नि त। सरकार भनेको अभिभावक हो। अनि यी सरकारले तपाईँको चाहिँ जनताको जीवधनको सुरक्षा दिन सक्दैन भनेदेखि यो सरकार पनि त नलायकको सरकार हुनसक्छ, होइन? त्यस कारणले गर्दाखेरि समयमै अझै पनि यो सरकार तपाईँको चाहिँ चाँडोभन्दा चाँडो सुशासनमा लानु पर्यो, भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पर्यो, तस्करीहरूलाई कारवाही गर्नु पर्यो, माफियाहरूलाई कारवाही गर्नु पर्यो। अनि तपाईँको चाहिँ जति पनि तपाईँको चाहिँ यी नेताका ठुला नेता, शीर्ष नेता भनेर चाहिँ तपाईँको चाहिँ यिनलाई चाहिँ तपाईँको चाहिँ उ गर्ने होइन। यिनले हिजो तपाईँको चाहिँ जति पनि नियुक्ति गरेका छन् तिनलाई सबलाई चाहिँ खारेज गरिदिनु पर्यो, निकालिदिनु पर्यो। अनि तपाईँको नयाँ कर्मचारी जो सक्षम छ, जो इमान्दारी छ, जो योग्य छ, त्यसको आधारमा चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई चाहिँ तपाईँको बढुवा गर्ने कि सरुवा गर्ने कि कुन ठाउँमा उहाँहरूलाई चाहिँ योग्यताको अनुसारमा काम दियो भने उहाँहरूले जिम्मेवारी पुरा गर्ने हो, होइन? त्यो कार्यक्षेत्रमा उहाँहरूले कुशलतापूर्वक गर्ने हो। त्यो खालको लग्यो भने मात्रै यो सरकारले राम्रो काम गरेको मानिन्छ। हो, एक दुईवटा राम्रै पनि काम गरे होला, तर अधिकांश चाहिँ तपाईँको चाहिँ यिनले हिजो चाहिँ बोलेका थिए, त्यहाँ पुगेर गरेनन्। अब हामी हाम्रो कुरा गर्नुहुन्छ भने हामी चाहिँ तपाईँको चाहिँ बोल्ने भन्दा पनि हामी गर्नेतिर छौँ, एक्सन ओरिएन्टेडमा छौँ। हामीले जीवन र जगत बुझेको छौँ।
बुझेको।
यी तपाईँको पैसा कमाउनु भनेको किन कमाउनु पर्यो? ए खाने भात हो, सुत्ने खाट हो, जाने घाट होइन र।
हो।
कपनको गोजी हुँदैन, मरिसकेपछि खोजी हुँदैन। यिनले अहिले तपाईँको 7 पुस्तालाई कमाएर चाहिँ के स्वर्गमा लाने रे? स्वर्ग कहाँ छ त? नर्क कहाँ छ त? यहाँ जनता चाहिँ भोकभोकै छ, तपाईँको त्यो सबै पीडै पीडा छ, तपाईँको पीडित छ, तपाईँको सहकारी पीडितदेखि लिएर द्वन्द्व पीडितदेखि लिएर बेपत्तादेखि लिएर सारा सारा कुरा भएको छ नि, ती कुराहरूबाट चाहिँ पीडित छ नि त, मर्माहित छ।
भोग छ।
तपाईँको एक किसिमको तपाईँको चाहिँ डिप्रेसनमा पुग्छन् कतिपय तपाईँको चाहिँ डिप्रेसनमा पुगेपछि आत्मदाहको बाटो लिन्छन्। यी कुरा चाहिँ सरकारले बेलैमा चाहिँ ध्यान दिएन भनेदेखि भोलि भयावह अवस्था पनि आउन सक्छ। त्यस कारणले समयमै सचेत हुनु पर्यो र देश र जनताको लागि यदि साँच्चै चाहिँ तपाईँको चाहिँ यो उपलब्धिहरूलाई, ऐतिहासिक उपलब्धिहरूलाई चाहिँ तपाईँको चाहिँ रक्षा गर्दै अनि तपाईँको चाहिँ साँच्चै यो जनताको चाहिँ गणतन्त्र हो है, जनताले नि महसुस गर्ने खालको गणतन्त्र र तपाईँको चाहिँ लोकतन्त्र त्यो भयो भने मात्रै अनि कुनै पनि सरकार टिक्न सक्छ, कुनै पनि व्यवस्था त्यसरी चाहिँ अगाडि बढ्न सक्छ। होइन भनेदेखि यिनको पनि बाटो चाहिँ त्यही पतनको बाटो, पुरानो र नयाँमा फरक त केही देखिँदैन।
हुन्छ, धेरै हुन्छ। यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँहरूलाई पनि धेरै धन्यवाद।
हस्।